आज मेरो यो भिडियो विशेष गरेर सिक्किम सरकारको लागि, अनरेबल चिफ मिनिस्टर गोले साहबज्यू, यो भिडियो विशेष गरेर तपाईँको लागि हो। यो एकदमै हामीलाई किन खाँचो पर्यो भन्दा पनि धेरै खाँचो पर्यो हगि, किनभने यहाँ केटीहरूको, चेलीबेटीहरूको सेफ्टी सेक्युरिटीको कुरा आयो हगि। अनि अर्को हामी नेपाली भाषी चेलीबेटी जो चाहिँ अस्ति राति होइन, यहाँनिर दिल्लीमा रुँदै कराउँदै सबैलाई गुहार मागेर एउटा एकदमै सबैलाई विचलित गर्ने खालको भिडियो रिलिज भएको बहिनीको विषय लिएर होइन, यो चाहिँ एकदमै हामीलाई खाँचो पर्यो। हिन्दुस्तानभरि बसेको चेलीबेटीहरूलाई खाँचो पर्यो, तपाईँको जरुरत पर्यो, तपाईँको सहायता चाहियो हगि। किनभने उहाँ बहिनीले जुन प्रकारको विचलित गर्नेवाला जुन चाहिँ इन्सिडेन्ट हामीले सबै भारतभरि बसेको, संसारभरि बसेको गोर्खा जातिहरूलाई उहाँले सबैलाई उहाँले एउटा सहायता मागेर बोल्नुभएको थियो। त्यसमा यो कुरो निचोडमा नपुग्दाखेरि चाहिँ अहिलेको टाइमतिर सबैजना अस्तव्यस्त छन्। त्यस्तो भएको नानीलाई, छोरीलाई आजसम्म हामीले किन न्याय दिनु सकेन, के भयो, यसको अन्त के भयो, सुरुवात के भयो भन्ने कुरा लिएर एकदमै खाँचो परेको छ। हामीलाई खाँचो परेको छ, मलाई खाँचो परेको छ, भारतवर्षमा आफ्नो जग्गा छोडेर अन्य जग्गातिर जाने चेलीबेटीहरूलाई खाँचो परेको छ। र विशेष गरेर आज मैले एउटा न्युज पेपर, तपाईँहरूको सिक्किमको एउटा leading news paper, English paper, Sikkim Express पढेँ है। त्यहाँनिर सबैजनाले सिक्किम एक्सप्रेस पढ्नुहोला। त्यस छोरीले कस्तो प्रकारले आफ्नो स्टेटमेन्ट दिनुभएको छ, उहाँलाई पढेको वृत्तान्त रूपमा उहाँले सठिक घटना भएको छ। र यसको चाहिँ एक्चुअल चाहिँ मुद्दा चाहिँ के हो भनेपछि, यसको मुद्दा चाहिँ हो, बहिनी चाहिँ कुनै एउटा पार्टीमा हो कि साथीभाइको पार्टीमा, अब पार्टी गयो भन्दामै बहिनीलाई, छोरी चेलीलाई औँल्याउने कुरा छैन। सबैको घरमा पार्टी हुन्छ होइन, सबैजना पार्टी जान्छ, देश विदेशमा टाइम बेटाइम पार्टी जान्छ, घुम्छ। त्यो पार्टी गयो, घुम्यो या कसैले एउटा, होइन, अलिकति अब कोही बेला ड्रिङ्क्सहरू गर्छ, किन सिक्किम त झन् फ्याक्ट्री नै छ रक्सीको, होइन, मतलब ड्रिङ्क्सहरूको फ्याक्ट्री नै छ। र हाम्रो जाति ट्राइबल जाति हुन् र ट्राइबल जातिको प्रवृत्तिमा के अरे अलिअलि रक्सी पानी खाने त्यस्तो त त्यो नर्मल कुरा हो है। अनि यस्तो कुरा चाहिँ हाम्रो जातिले सानोदेखिकै घरमा देखेर आएको हुन्छ हगि। यो एउटा ट्राइबल प्रवृत्ति भएको विशेष व्यक्तिहरूले चाहिँ यो कुरा चाहिँ थाहा भएको कुरा हो। अन्त त्यति बेला चाहिँ के भयो भन्दाखेरि बहिनीको घटना अनुसार, किनभनेदेखिको बहिनीको जुन प्रकारको यो प्रकारको विचलित गर्ने स्थितिको भिडियो या सबै कुरो भाइरल भएपछि मलाई सिक्किमवासी हाम्रो भाइहरू यहाँनिर एकदमै, म कुनै पार्टीको नाम लिन चाहदिनँ, सशक्त युवाहरू जो चाहिँ सिक्किमिज हुन् र दिल्लीमा बसेर काम गर्नुहुन्छ, उहाँको इन्फर्मेसनमा चाहिँ म लोकेसनमा पुगेकै हो। मैले बहिनीलाई देखेकै हो। मैले बहिनीलाई देख्दाखेरि ओठ फुटेको, जिउमा घुस्सी हानेको, टाउकोमा ठोकेको, जिउभरि उसलाई त्यो एसल्ट गरेको, फिजिकल एसल्ट अनि सेक्सुअल एसल्ट पनि, किनभने त्यो चाहिँ बहिनीले आफ्नो स्टेटमेन्टमा भन्नुभएको छ, कुनै अननोन व्यक्तिले मलाई त्यहाँनिर आएर सेक्सुअली असल्ट गर्दाखेरि होइन, कुनै प्राइभेट एरियामा हात लाउँदाखेरि चाहिँ बहिनीले रिभोल्ट गर्दा निस्किएको कुरा हो। अनि एक दुईवटा भिडियो भाइरल पनि भएको छ, जसमा चाहिँ यस बहिनीलाई ग्याङले कुट्दै गरेको है, यो ग्याङले कुट्दै गरेको। तर त्यहाँनिर एकजना अलरेडी एउटा सोसल वर्कर बहिनी हुनुहुन्थ्यो हगि, म पुग्दाखेरि र हामीले यो कुरालाई इन्भेस्टिगेसन गर्नु, डिटेल इन्भेस्टिगेसन गर्नु, के गर्नु, हामीले त्यहाँ पुग्दा चाहिँ उहाँहरूले भन्नुभयो, हामीले ह्यान्डल गरिसकेको कुरा हो, तपाईँ यहाँनिर बाठी नहुनु, तपाईँले नगर्नु भनेर भन्नुभयो। अनि हामीले भन्यौँ, ठिकै छ, अब यो तपाईँहरूले गर्नुहुन्छ भने यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट किन हुनु, तर हामी चाहिँ बहिनीको लागि छौँ। एनी टाइम, एनी समयमा तपाईँहरूले चाहिँ यहाँ बोलाउनु भयो भने चाहिँ हामी तयार हुन्छौँ र बहिनीको लागि चाहिँ हामी साथ दिन्छौँ भनेर मैले भनेँ हगि। हाम्रो टिम, म लगायत हाम्रो लयरहरू पनि, साथीहरू भाइहरू हामी सफदरजङ थानामा गएको थियौँ। र त्यसमा म भन्न चाहन्छु, त्यस बहिनीले टेबलमा ठोकेको चोट होइन, त्यो बहिनीलाई एसल्ट गरेको चोट हो। जिउमा, जिउभरि चोटै चोट, नराम्रो तरिकाले उसलाई कुटेको चोट हो हगि। अनि मैले भनेँ कि यो मलाई त लाग्यो अब यो कुरा चाहिँ, यो कुरालाई चाहिँ बहिनीले चाहिँ अब यो चाहिँ अब अगाडि लानुपर्छ, यसमा चाहिँ म तिम्रो साथमा छु, तर अहिले तिमीहरू यहाँनिर सबै कुरो गर भनेर हामीले मुभ अन हुँदा, तर पछिको बादमा चाहिँ हामीले लेटर अन मलाई थाहा पाउँदाखेरि चाहिँ बहिनीलाई चाहिँ कम्प्रोमाइज गर्नु लागेछ। लोकल थानामा पुलिसले लेखापढी गर्नु लागेछ बहिनीलाई प्रेसर गरेर। किनभनेदेखिको म जाँदाखेरि मेरो प्रेजेन्समै त्यहाँनिर पुलिसहरूले चाहिँ एक्युजहरूलाई लिनु गएको थियो गाडी लगेर अघि। अनि हाम्रोमा हाम्रो म्याटर पनि चलिरहेको थियो कोर्टमा र हाम्रो म्याटर पनि ढिलो हुने भयो। त्यहाँनिर अर्को सोसियल वर्कर बहिनी अलरेडी हुनुहुन्थ्यो र उहाँलाई केही प्रब्लम ज्यादा परेमा हामी फेरि केस सकेर वापस आउने हामीले त्यहाँ भाइ बहिनीहरूलाई भने, हामी तपाईँहरूसँग छौँ र यस बहिनीलाई पनि हामीले भन्यौँ अघि। तर पछिबाट सुन्नुमा आउँदा त केस त सेटल भयो भन्छ। अनि त्यहाँनिर चाहिँ के भएछ भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ प्रेसर गरेर, पुलिसले प्रेसर गरेर तिम्रो भिडियोहरू भाइरल गरिदिन्छु भनेर बहिनीलाई पुरा मेन्टली डिमोटिभेट गरेर, होइन, उसलाई त तब चाहिँ ऊ बहिनीलाई चाहिँ भएको एसल्टको माथि डिस्कस भएर त्यहाँनिर प्रपर चार्जहरू लगाएर प्रपर सेक्सन्समा त्यहाँनिर एफआइआर हुनुपर्छ, एफआइआर हुनु पर्थ्यो हो कि। तर त्यो चाहिँ भएन। तर त्यो नहुँदाखेरि चाहिँ के परिस्थिति आयो भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ पुलिसले चाहिँ लेख्नु लागेछ कि मैले कम्प्रोमाइज गर्छु। त्यो बिचरा बहिनीलाई प्रेसर गर्यो। अनि एक दुईजना व्यक्तिहरूले फोन मार्फत पनि भन्यो अरे, तिमीले चाहिँ मिडियामा छिटो आएर मैले जे पनि भने त्यो गलत भने र मैले कम्प्रोमाइज गर्दैछु भनेर भने, कम्प्रोमाइज गरेको छु र यस म्याटरलाई अगाडि नसारिदिनुहोस् भन्ने रिक्वेस्ट पनि गर्नु लागेछ। तर मैले बहिनीलाई भने, तिमीले यो म्याटरलाई रिक्वेस्ट गरेर भने पनि, जसले जे भने पनि तिमीले मिडियामा आएर चाहिँ त्यसो भन्नु हुँदैन। किनभने आज तिमीलाई परेको छ, आज तिम्रो लागि 10 तर्फ न्युजहरू खबरहरू छरिएको छ। यो डल्लै स्टेट स्टेटको नर्थ इस्टको केटीलाई, एउटा नेपाली भाषी केटीलाई यस्तो भयो भन्दाखेरि छरिएर गएको छ। तिमीले आज यस्तो खेलाइची गर्यो भनेदेखिको भोलि हाम्रो चेलीबेटीलाई सिङ्गापुरमा पर्ला, किनभने हामीले थुप्रै चेलीबेटीहरू सिङ्गापुरबाट पनि रेस्क्यु गरेको छौँ, इन्टरनेसनली पर्ला, मुम्बईमा पर्ला, चेन्नईमा पर्ला, होइन, सिलिगुडीमै पर्ला, कहीँ पनि पर्दाखेरि चाहिँ मान्छेले बाघ आयो बाघ आयो भन्दा भन्दै खेलाची गर्नु हुँदैन भन्छ नि उहिलेको उखान। र बाघ आयो आयो भन्दामै साँच्ची नै बाघ आउँदा चाहिँ फेरि प्रब्लम हुन्छ, कसैलाई पनि हेल्प गरिँदैन भनेर मैले सजेस्ट गरेर चाहिँ बहिनीलाई एकदमै नदिनु। मैले बहिनीलाई सोधेँ, तिमीले एसल्ट गरेकै हो भने? बहिनीले 100% एसल्ट गरेको हो, मलाई कुटेकै हो, मलाई सेक्सुअली एब्युज गरेकै हो। त्यहाँनिरको त्यो केटीहरू थियो, जति पनि मणिपुरी केटीहरू थियो या को को केटीहरू थियो, केटाहरू थियो अन्य जातिको या कुनै पनि नेपाली भाषी थिए या को पनि थिए, उहाँहरूले मलाई एसल्ट गरेको भनेर भन्नुभएको हो। अनि मैले बहिनीलाई भने, तिमी म भएको कोर्टमा आउनु र कोर्टमा आएर चाहिँ म तिम्रो लागि केस हामी कोर्टको थ्रुबाट, अब पुलिसले एफआइआर गरेन भने त कोर्टको प्रोभिजन रहन्छ र कोर्टको प्रोभिजनबाट हामी एफआइआर गर्छु भनेर मैले यो, किनभने यो सफदरजङको कुरा हो र सफदरजङको कुरा हुँदा यो साकेत कोर्टमा पर्छ, साकेत कोर्टको जुरिस्डिक्सन हुन्छ र मैले साकेत कोर्टमा दिनभरि बहिनीलाई पर्खेँ, तर बहिनी आएनन्। किनभने उहाँले भन्यो, मलाई पुरा जिउहरू दुखेको छ, मेन्टली म स्ट्रङ छुइनँ र दिदी म रेस्ट गर्दैछु र म आज चाहिँ आउँदिनँ है, म आज चाहिँ आउँदिनँ, तर अब म तपाईँ भएको चाँडै आउँछु भन्दाखेरि चाहिँ फेरि के भयो, पुलिसहरू फेरि राति 12-1 बजी बहिनीको घरमा फेरि पठाइदिएछ हो। फेरि कसैले भनेर फोन मार्फत भन्यो अरे, तिमीले माफ मागेन र विथड्र गरेन भने चाहिँ पुलिसले तिमीलाई पक्रिन्छ। मैले भने, तिमीलाई एब्युज भएको छ, एसल्ट भएको छ, तिमीलाई पुलिसले कदापि पक्रिँदैन, हामी तिम्रो साथमा छ, डे नाइट जहाँ जहाँ जानु भन्छ ततै ततै हामी जान्छु भनेर चाहिँ हामीले कन्सल्ट काउन्सिलिङहरू गर्दा पनि बहिनी पुरा डराएको थियो। र कुनै एकजना महानुभावले बहिनीलाई दार्जिलिङबाट, ए सरी, सिक्किमबाट कुनै एकजना महानुभावले टिकट पनि गरिदिनु भएछ र बहिनी एकदमै सिभरिङ अवस्थामा पुरा डराएको हुनुहुन्थ्यो अघि, पुरा डराएको हुनुहुन्थ्यो र बहिनी चाहिँ घर जाने नै जाने भयो। र मैले भने मेडिकल गराएको छ बहिनीले, किनभने मेडिकल एम्स जानुभएको थियो अघि, त्यहाँनिर हस्पिटलमा गएर मेडिकल गराउनु भएको छ, सबै कुरो भएको छ। अनि मैले बहिनीलाई भने, ठिक छ, तिमी 7 दिन जस्तो रेस्ट गरेर आऊ, रेस्ट गरेर आएर म तिमीसँग तिम्रो केस जबसम्म न्यायको तर्फ जाँदैन, जस्टिस पाउँदैन, म र मेरो लगायत मेरो सम्पूर्ण टोलीले, एडभोकेट्सले तिमीलाई प्रो बोनो फ्री अफ कस्टमा केस गरेर तिमीलाई सहायता गर्नेछ भनेर मैले बहिनीलाई भने। र बहिनी हाम्रो सल्लाहमै बहिनी घर फर्किनु भयो अघि। त्यस पश्चात बहिनीसँग मेरो कुनै प्रकारको कन्ट्याक्ट भएको छैन। तर आज न्युज पेपरमा बहिनीले आफ्नो सिक्किम एक्सप्रेस सबैजनाले पढ्नुहोला, वृत्तान्त रूपले बहिनीलाई सबैले दोष दिनु थाल्यो, नराम्रो भन्न थाल्यो, रक्सीको आधारमा बोलेको, यसको त्यस्तो हुँदैन। कोही पनि चेलीबेटी, कोही पनि दाजुभाइ दिदीबहिनी कुनै पनि परिस्थितिमा काहीँ पनि यस्तो सिचुएसनमा फस्नु सक्छ र हामीले ब्लेम मात्रै गर्नु हुँदैन। त्यो बहिनी कस्तो परिस्थितिबाट दिल्ली आयो, कस्तो परिस्थितिमा भोग्यो, के भयो, कसो भयो, कसरी त्यहाँ पर्यो, हामीले उसलाई यो प्रब्लम सल्भ गरेर उसलाई न्याय दिनेतर्फ जानुपर्छ। र म सिक्किमको अनरेबल चिफ सिएम साहबलाई भन्छु, तपाईँले पुलिसलाई डाइरेक्सन गरेर जिरो एफआइआरको प्रोभिजन छ, सिक्किममै तपाईँले यस बहिनीलाई एफआइआर गराउनुहोस् है।
सिक्किममै जिरो एफआईआरको प्रोभिजनमा पुलिसलाई डाइरेक्सन दिएर जिरो एफआईआरमा तपाईँले गराउनुहोस् र जिरो एफआईआर गरेपछि त्यहीँनिर बहिनीको पुलिस स्टेटमेन्ट पनि लिनु लाउनुहोस्। त्यहीँनिर बहिनीको 164 म्याजिस्ट्रेटको अगाडि पनि बयान दिनु लाउनुहोस् र पुलिसलाई पनि, सिक्किम पुलिसले पनि उसको बयान त्यहीँ लेख्छ, किनभने भिक्टिम बहुत ज्यादा डराएको छ दिल्ली आउनु, भिक्टिम विक छ, फाइनेन्सियली साउन्ड छैन र ऊ आउनु जानु सक्दैन, तर उसलाई चाहिँ हामीले न्याय चाहिँ दिनुपर्छ र यो कानुनी प्रोभिजन छोरी चेलीको लागि पाइएको छ र जिरो एफआईआर भन्ने कुरा कहीँबाट पनि हुनसक्छ र तपाईँहरूले उसको एफआईआर साथै 164को बयान साथै 161लाई तपाईँले क्लबिङ गरेर दिल्ली सफदरजङ थानालाई तपाईँले फरवर्ड गरिदिनुहोस्। त्यसमा जुन पुलिस अफिसरहरूले, जुन पुलिसवालाले उस बहिनीलाई बेइज्जती गर्यो, अन्याय गर्यो र उसलाई चाहिँ त्यहाँनिर कम्प्रोमाइज गर्नका लागि चिठी लेख्नुमा मजबुर गर्यो, त्यस पुलिसवालाको पनि पुलिस क्रुअल्टीको एउटा एफआईआर गरिदिनुहोस्। त्यसको बादमा त्यो केस फरवर्ड भएर साकेत कोर्टमा आउँछ र साकेत कोर्टमा आइसकेको केस चाहिँ तपाईँहरूले यदि चाहनुहुन्छ भने अनरेबल सिएम साहब या तपाईँहरूको टिमको आफ्नै लयरहरू त हुन्छै दिल्लीमा, तर पनि हामीले मोनिटर गर्नेछौँ र हामीले यस केसलाई अगाडि बढाउनेछौँ र बहिनीलाई पक्का न्याय दिलाउनेछौँ। र यस विषयमा थुप्रो कुरो त्यो जुन चाहिँ सफदरजङमा भयो, जुन जुन जग्गामा यो घटना भयो नि, त्यो जग्गामा यो इन्सिडेन्ट भयो राति 1 बजी, होइन? त्यो पब होस् या रेस्टुरेन्ट होस्, राति 1 बजीसम्म कसरी चल्यो? लाइसेन्स छ? त्यहाँनिर रक्सीहरू सर्भ भयो, रक्सीहरू सर्भ भयो, रक्सी चलाउने त्यो रेस्टुरेन्ट, त्यो पबले या whatever it is, त्यो चलाउने उसको लाइसेन्स छ? यो कुराहरूको डिटेल इन्भेस्टिगेसन भएर उस बहिनीलाई कसले छेडाखानी गर्यो, कसले सेक्सुअल अब्युज गर्यो, कसले पिट्यो, त्यस व्यक्तिलाई छिटोभन्दा छिटो मुद्दा ठोकेर, केस ठोकेर, एफआईआर गरेर चाहिँ उनीहरूलाई चाहिँ जेलमा हाल्नु जरुरी छ। चाहे त्यो काम यहाँको लोकल डेलीहाइट्सले गरोस् कि, चाहे त्यो काम कुनै फरेनरले गरोस् कि, चाहे हाम्रो नर्थ इस्टर्नले एक दुसरामाथि गरोस्, कसैले कसैमाथि हातापाई गर्नु, उत्पीडन गर्नु, क्रुअल्टी गर्नु, मुख छाड्नु, सेक्सुअल एब्युज गर्नु चाहिँ कसैलाई पनि प्रावधान पाएको छैन। र म यति नै तपाईँको माथि निवेदन गर्नु आएको हो, यस बहिनीले गोबलाई भएको घटना सत्य घटना हो। अहिले पनि यो रिपोर्टले पनि लेखिरहेको छ कि उसको बडीमा अहिले पनि ब्रुसेसहरू छ, घुस्सीको दागहरू छ भनेर लेखिरहेको छ। र छिटोभन्दा भोलि नै तपाईँले, सिक्किम सरकारले, म हुनु त थुप्रै फरिम्सलाई भन्न सक्छु, नेसनल वुमन कमिसनमा आज मैले खुदै पनि बात गरेँ, हामीले नेसनल वुमन कमिसनलाई पनि यसको विषयको कम्प्लेन्ट यहाँ दिल्लीबाट दिन्छौँ। तर सबैभन्दा ठुलो त हाम्रो त्यहाँनिर सरकार छ, जो चाहिँ हाम्रो नेपाली भाषी चिफ मिनिस्टर हुनुहुन्छ, जो चाहिँ आफ्नो जातिलाई पर्दाखेरि उहाँ हमेसा अगाडि हुनुहुन्छ। र यो त सिक्किमकै चेली, आफ्नै स्टेटको चेलीलाई चाहिँ ऊ कुन कन्डिसनमा किन दिल्ली आयो, कसरी प्रताडित भएर दिल्ली आयो, उसको ब्याकग्राउन्ड के छ, उसको पेरेन्ट्सहरू के छ, उसलाई के सपोर्ट गर्नु सक्छ पर्छ, मेन्टल क्रुएल्टी, उसलाई काउन्सिलिङको जरुरत छ अहिले यस बहिनीलाई। तपाईँले काउन्सिलर्सहरू पनि प्रोभाइड गरिदिनुहोस्। साथै मैले स्टेट वुमन कमिसनलाई पनि म यहाँबाट प्रार्थना गर्न चाहन्छु, तपाईँले पनि यो बहिनीलाई, तपाईँहरूले पनि यो बहिनीलाई चाहिँ काउन्सिलिङ एकपल्ट गरिदिनुहोस् र immediate with the effect, immediate effect भोलि, किनभने मलाई त साह्रै ठिक्क लागेन कि आफ्नो घरको चेलीबेटीले धुलाई खाइरहेको छ, हामीले इन्डिपेन्डेन्स डे मनाइरहेको छौँ, पुरस्कार थापिरहेको छौँ, नाचिरहेको छौँ, गाइरहेको छौँ र हाम्रो वुमन सेफ्टीको कुरा चाहिँ कहाँ आयो? आइमाई जातिको सेफ्टी सुरक्षाको कुरा चाहिँ कहाँ आयो? यहाँनिर दिल्लीमा कुटाइ खायो, ज्यादा से ज्यादा आफ्नो स्टेटको ठुलो मान्छेहरूले उसलाई लगेर आफ्नो जग्गामा प्याक गरेर राखिदियो। उसलाई भएको घटना जुन चाहिँ हुन्छ, त्यसले त उसलाई मानसिक उत्पीडन लाइफ टाइम हुन्छ। मैले कसैको कुटाइ खाएँ, मैले कसैको असल्ट सहेँ, मेरो गल्ती बिना पार्टीमा को जाँदैन, सबै पार्टीमा जान्छ। सबैजना काहीँ न काहीँ केही न केही उयो कुराहरू कोही बेला बिगारेकै हुन्छ या नबिगारेको पनि हुन्छ, त्यस्तो पनि हुन्छ। हगि कोही न कोही काहीँ न काहीँ कसरी नै इन्भल्भ भएकै हुन्छ। तर it doesn't mean that कि यस्तो हुँदाखेरि चाहिँ हामीलाई एसल्ट गरोस् र हामीलाई एसल्ट गर्दा चाहिँ हाम्रो काम चाहिँ त्यो बहिनीलाई चाहिँ त्यो लोकेसनबाट टिपेर चाहिँ उसको घर मात्रै फर्काइदिने चाहिँ होइन। उसले सठिक ढङ्गमा न्याय पायो पाएन, पर्पिटेटर्सको अगेन्स्टमा कारवाही भयो भएन, पर्पिटेटर्सलाई सजाय भयो भएन, एन्स्योर गर्ने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। र यस बहिनी अहिलेको समयमा उहाँ दिल्ली आउनु ट्याक्कै नै सक्दैन, ट्याक्कै नै सक्दैन। उहाँको परिस्थिति ठिक छैन, मैले अघि नै भनिहालेँ, फाइनेन्सियल इस्युज छ, उहाँको मेन्टल स्टेटस ठिक छैन, बडीले उसलाई बडीली इन्जर्ड भएको छ, इन्जरी रिपोर्ट्सहरू पनि तयारी गर्नु पर्यो, कति इन्जर्ड भएको छ हिट भएर। त्यो एउटा भिडियोमा त सामाजिक सञ्जालमा घुमिरहेको छ, त्यो भिडियोमा त क्लियर देखिरहेको छ त्यो केटीहरूले उसलाई मजाले पिटेको। अन्त त्यो भिडियोहरू चाहिँ अझै उल्टा यस बहिनीलाई देखाएर चाहिँ हाम्रै मान्छेहरूले चाहिँ तिम्रो बदनाम हुन्छ, तिमीले गल्ती गर्यौ, पार्टीभित्र पसेर चाहिँ तिमीले किन झगडा गर्यौ र तिमीले झगडा गर्दा चाहिँ तिमीलाई पुलिसले पक्रेर लान्छ, तिमीलाई जेल लान्छ, तिम्रो अगेन्स्टमा नराम्रो काम हुन्छ भनेर चाहिँ बहिनीलाई प्रेसराइज गरेर चाहिँ यहाँनिर कम्प्रोमाइज गर्नु लगायो थानामा। यो चाहिँ सत्य घटना हो। अनि हामीलाई भनोस्, मिडियाको अगाडि बोल्छ, मुफट हो भनेर भनोस्, हामी सत्य कुरा यहाँनिर पब्लिक फोरममा ल्याउँछौँ। सत्य कुरा ल्याएपछि सत्य कुराको लागि फाइट गरेर त्यसलाई हामीले रिलिफ पनि दिन्छौँ। त्यस चिजलाई हामीले जनताको त होइन, हामीले यो लिगली पनि आरपार पार्छौँ। र म सबैलाई भन्छु, हामीले यदि कसैलाई न्याय दिन्छौँ भने, हामीले कसैलाई सोसल सर्भिस गर्छौँ भने, हामीले कसैको यदि केस हामीले प्रोबोनो केस गर्नु, फ्री अफ कस्टमा केस गर्नु हामी तत्पर हुन्छ भने हामी त्यसको लागि फिट पनि हुनु पर्यो नि त। हामी त्यसको लागि फिट हुनु पर्यो, एलिजिबल हुनु पर्यो, पहिला त आफै क्वालिफाइड हुनु पर्यो, इक्विप्ड हुनु पर्यो, फाइनेन्सियली, टेक्निकली हाम्रोमा लिगल रिसोर्सेसहरू हुनु पर्यो, होइन? दिल्ली जस्तो जग्गामा लिगल रिसोर्सेस हुनु पर्यो। अब डेट्स लाग्छ, एउटा केसको डेट्स लाग्छ 2-2 महिना, 1-1 महिनामा। त्यो डेट्सहरूमा वेदर हामीले एडभोकेट्सलाई अभाइलेबल गराउनु सक्छु कि सक्दैन, यो मैले गभर्मेन्टलाई भनेको होइन, डेफिनेटली गभर्मेन्टको त आफ्नो एउटा लेभलको काम हुन्छ, उनीहरूको आफ्नै हुन्छ अघि, तर मैले यो सोसियल वर्करहरूलाई भनेको, जसले पाए त्यसले केस लिन्छु र म गर्छु भनेर हुँदैन। यसको लागि आफू पहिला फिट हुनुपर्छ, टेक्निकली, मेन्टली, फाइनेन्सियली साउन्ड हुनुपर्छ। र हाम्रो चाहिँ जुन चाहिँ टिम छ दिल्लीमा चाहिँ, हामीले चाहिँ फाइनेन्सियली त्यस्तो डरलाग्दो तगडा नभए पनि हाम्रो नेटवर्किङ चाहिँ यति राम्रो छ कि हाम्रो नेटवर्किङले चाहिँ हाम्रो कुनै पनि डेट्स खाली जाँदैन। र त्यस्तै प्रकारले हेऱ्यौँ भनेदेखिको हाम्रोमा थुप्रो थुप्रो केसेसहरू अहिले हामीले गरिरहेको छौँ। कतिजनालाई हामीले सजाय दिलाइसक्यौँ, कतिजनाको अझ भर्जमा छ, कतिजनाको कम्पन्सेसनको केसेसहरूको म नाम लिन चाहदिनँ, नाम लिएर ती भिक्टिमहरूलाई हामी डिफेन्ड गर्न चाहँदैनौँ, तर हाम्रोमा पोटेन्सियल छ र आजसम्म हामीले गरेर आएको पनि छौँ, सबैको नजर अगाडि पनि छ, लिगल डकुमेन्ट्स पनि तपाईँको अनलाइनमा पाउनुहुन्छ। अघि हामी चाहिँ हावामा गफ गरेर, हावामा कुराहरूलाई ठुल्ठुलो बनाएर चाहिँ हामी सेटिङहरू गरेर हिँड्ने मान्छे चाहिँ, व्यक्तिहरू चाहिँ हाम्रो टिम चाहिँ होइन। र जे कुरा छ कटथ्रोट हुन्छ, ओपन हुन्छ। यदि म त्यस जग्गामा पुगेको थिएँ, मैले यस भिक्टिमलाई भेटेको थिएँ, यदि मैले यस बहिनीको कुनै पनि गल्ती पाएको भए म यति साह्रो यो विषय लिएर अगाडि बढ्थिनँ। यस विषय लिएर मैले मल्टिपल लाइभहरू गरिसकेँ, मल्टिपल लाइभहरू गरिसकेँ। कोही त बोल्ला, कोही त बोल्ला, कोही त बोल्छ होला, कसैले त केही। I'm just observing, हेर्दैछु, हामीले अहिले यहाँबाट हेर्दैछौँ। तपाईँहरूले गर्नु भएन भने हामी नै मजबुरन, तपाईँहरूको सरकार सक्षम छ, सिएम त हाम्रो नेक्स्ट डोरको जो जो हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, परिस्थिति बुझ्नु भएको छ, भिक्टिम तपाईँको सामने छ, बोलाउनुहोस्, तपाईँको अगाडि भोलि बोलाएर सोधपुछ गर्नु लाउनुहोस्, तपाईँको लिगल टिमसँग बात गराउनुहोस् र भोलि नै तपाईँले उहाँको एफआइआर गरेर उहाँको जति पनि स्टेटमेन्ट्सहरू रेकर्ड गरेर ती रेकर्ड हुनसक्छ, ती रेकर्ड होइन्छ र त्यहाँ रेकर्ड भएको स्टेटमेन्ट्स तपाईँले दिल्ली पठाएर यहाँनिर केस चलाउनुहोस्। र त्यो पब रेस्टुरेन्ट जसले चाहिँ हाम्रो छोराछोरी नानीहरूलाई, चाहे उनीहरू मणिपुरी नै होस्, नागा नै होस्, नेपाली नै होस्, सिक्किमिज नै होस्, गोर्खाली नै होस्, हुसोएभर it is, Delhi हाइटै होस्, उहाँहरूलाई मताउँछ, विदाउट लाइसेन्स इलिगल एक्टिभिटिज एक्ट्सहरू गर्छ भने त्यो रेस्टुरेन्ट बन्द भएको हुनुपर्छ। मैले चिन्छु, मेरो साथी, मेरो दिदी, मेरो बहिनी भनेर हुँदैन, सेटिङ गरेर हुँदैन। त्यो रेस्टुरेन्ट बन्द भएको हुनुपर्छ। त्यस व्यक्तिहरू एउटा केटी, दुई तिनजना केटाकेटीले त त्यहाँनिर ओपन देखेको छ, सफदरजङको पुलिसले चाहिँ उनीहरूलाई एरेस्ट गरेको हुनुपर्छ। हेरौँ न बाँकी कुरा कसको गल्ती थियो, के के गल्ती थियो, that is matter of trial. ट्रायलमा आउँछ, ट्रायलमा आउँदा एभिडेन्स हुन्छ, उनीहरूले बेल हाल्छ, हामी बेल अब्जेक्सन गर्छौँ। बेल म्याटरमा हेरौँ के भन्दो रहेछ, कसको गल्ती थियो, के थियो। यहाँ पुलिसले नै ट्रायल कोर्ट बनाएर चाहिँ पुलिसले नै त्यहाँनिर पुलिसकोमा कुनै पनि पावर छैन कुनै पनि भिक्टिमलाई नेगोसिएट गराउने र कम्प्रोमाइज गर्नु लाउने, नम्बर 1। नम्बर 2, पुलिसको अन्डरमा दिएको स्टेटमेन्टलाई कोर्टले कन्फर्म मानिँदैन, under pressure and under threat मानिन्छ।
पुलिसले अन्डर प्रेसर राखेर पनि स्टेटमेन्ट दिएको हुन्छ र त्यो स्टेटमेन्टको बहिनीले चाहिँ यो डराएको छ कि मैले चाहिँ पुलिसको सामने यो बयान दिएको छु, मलाई पुलिसले पक्रिन्छ। पुलिसले पक्रिने ट्याक्कै नै पावर छैन। सर्वप्रथम त protection has to be given to the victim. Immediately FIR भएको हुनुपर्थ्यो, इमिडिएटली त्यो पर्पिटेटर्सहरू एरेस्ट भएको हुनुपर्थ्यो, इमिडिएटली तिनीहरूलाई जेल भएको हुनुपर्थ्यो, इमिडिएटली भिक्टिमलाई प्रोटेक्सन दिएको हुनुपर्थ्यो। इन्स्टेड भिक्टिमको घरमा गएर राति 10, 11, 12, 1 बजी पुलिस गएर उहाँको साथीभाइहरूलाई डरहरू देखाएर, साथीभाइहरूले पनि अब बहिनीलाई अभियसली ब्लेम गर्छ पुलिस घरमा आउँदा, कसैको पनि घरमा आउँदाखेरि। त्यो भएर चाहिँ बहिनी चाहिँ दिल्लीबाट जानु मजबुर परेको प्रेसर र थ्रेटले गर्दाखेरि। तर मैले बहिनीलाई भनेको थिएँ हामी छौँ, हामीले पनि यति पनि भनेको थियौँ कि हामीसँग आएर बस, तिमीलाई कुनै पनि प्रकारको प्रब्लम हामी हुनु दिँदैनौँ भनेर हामीले भनेको थिएँ अघि। तर कुनै एकजना महानुभाव ठिकै छ, ऊ आफ्नो पेरेन्ट्सकोमा जानुभयो, आफ्नो जग्गामा जानुभयो, अलिकति कुल दिमागले उहाँले सोच्नु हुँदैछ, बुझ्नु हुँदैछ, गर्नु हुँदैछ, होइन? पार्टी गयो भन्दामै हामीले चाहिँ जजमेन्टल हुनु हुँदैन। म सम्पूर्ण फेसबुकमा, सोसियल नेटवर्किङ साइट्समा, न्युजतिर तपाईँहरू हेर्नुहुन्छ, जजमेन्टल हुनु हुँदैन कहिले पनि। कसैको विषय पनि एकतर्फ मात्रै कुरा हुँदैन, दुईतर्फ कुरा हुन्छ। र जजमेन्टल भएर बहिनीलाई अनाप शनाप भन्नु हुँदैन। अन्नेसेसरी हामीले मिडियामा आएर अर्कालाई ब्लेम गरेर गल्ती उसको छ भन्नु हुँदैन। रेस्पोन्सिबल सिटिजन भएर रेस्पोन्सिबल सिटिजनको एक्ट हामीले गर्नुपर्छ। विशेष गरेर वुमेन हेरेसमेन्ट, वुमेनलाई क्राइम अगेन्स्ट वुमनको लागि हामीले उभिनुपर्छ उहाँहरूसँग। अन्त आजको दिनमा त हामीले यो एक्सन लिएन भने चाहे कुनै पनि जग्गाको भाइ बहिनीहरू होस्, उनीहरूलाई यस्तो गरेको एट्रोसिटिजको एक्सन लिएन भने त भोलि त हामीलाई कुटेर मार्छ, उनीहरूले एन्करेजमेन्ट पाउँछ। पहिला त हामीले यस्तो लास बनाएर कुटेर फ्याँकिदिएको, के गर्नु सक्यो? भित्रभित्रै दबाइदिउँ, पैसा दिएर हुन्छ कि फकाएर हुन्छ कि डर देखाएर हुन्छ, भित्रभित्रै दबाइदिउँ भनेर त हामीलाई कुटोस् मारोस् सबैजनाले। त्यही कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूको within your limit and power छ। हामीले यस बहिनीलाई गुम्साएर घरमा राखेर के अरे पुऱ्याएर मात्रै हाम्रो रेस्पोन्सिबिलिटी एनफ हुँदैन। हामीले उहाँलाई न्याय दिनै पर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, ताकि भोलि आउने समयमा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सेफ्टी एन्ड सेक्युरिटी होस्। अनि एउटा सिक्किम गभर्मेन्टको पोस्ट होल्डर्सहरूको या अनरेबल सिएमको रेस्पोन्सिबिलिटी पनि हो टु एन्स्योर the हाम्रो चेलीबेटीहरूलाई प्रोटेक्सन र सिक्योरिटीको एन्स्योर पनि उहाँहरूले गरेको हुनुपर्छ। र तपाईँहरूले गर्नु सक्नु भएन भने तपाईँहरू भन्नुहोस्, हामी यहाँ दिल्लीबाट गर्छौँ।
भर्खरै मात्र मैले एउटा भिडियो देखेँ सोसियल मिडियामा, वन्दना राई एडभोकेटले जुन चाहिँ हाम्रो सिक्किमको चेलीलाई है, अब दिल्लीमा जुन चाहिँ एउटा फिजिकल एसल्ट भएको घटनामा मुख्यमन्त्री महोदयलाई गुहार लाउनु भएको मैले भिडियो हेरेँ। तपाईँहरूले पनि यो भिडियो हेर्दाखेरि तपाईँहरू, हामी सम्पूर्ण दिदीबहिनी आमाहरू है, सम्पूर्ण सिक्किमेलाई नै म के भन्न चाहन्छु भने यति बेला यस्तो घटनाहरूमा है, उहाँ जुन चाहिँ भिक्टिम छ, पीडित जुन चाहिँ छ, सिक्किममा आएर बस्नु भएको रहेछ। यति बेला चाहिँ ह्युमन कमिसनहरूलाई गएर भेट्न पर्ने हो। हाम्रो सिक्किमको महिला आयोगको टोलीले गएर भेटेर उसलाई उसको विषयमा छानबिन गरेर होइन, एउटा सरकारको हाम्रो नारीहरूको सुरक्षाको लागि चाहिँ उनीहरूले काम गर्नुपर्ने हो। यसरी डाइरेक्ट मुख्यमन्त्रीलाई उहाँबाट एउटा चेलीले गुहार लाउनु हुँदैछ भनेपछि एउटा सिरियस म्याटर यहाँबाट देखिँदैछ, त्यो पनि एडभोकेटले। तर हाम्रो सिक्किममा चाहिँ के छ भने जनताको पैसा खाएर है, जनताको पैसाको गाडीमा चढेर चाहिँ खालि पार्टीको गुणगान गर्ने, हाम्रो दिदीबहिनीहरू पनि त्यही अब खदा लायो, फोटो खिच्यो, त्यहाँदेखि सरकारलाई धन्यवाद भन्यो, अन्त पिएस गोले जिन्दाबाद भन्यो। यसरी चाहिँ नि प्रत्येक भोलिको दिन गरिब सिक्किम, भोकको सिक्किम, नाङ्गो सिक्किम हो, अन्त अन्यायलाई झेल्नुपर्ने रात दिन यस्तो सिक्किमको निर्माणमा चाहिँ नि सम्पूर्ण हामी त्यो बुद्धिजीवी वर्गहरू जो चाहिँ आज मौन धारण गरेर बसेको छ होइन, यस्तो खालको जुन चाहिँ आजको दिनमा कर्मचारीहरू जो चाहिँ जनताको ट्याक्सको पैसा तलबमा खाएर गाडीमा चढेर जनतालाई सताउने, काम नगरिदिने, जनताको दुःख दिने, जनतालाई यो सबै जति पनि सिक्किमको कर्मचारी भनौँ, यसमा है मुख्यमन्त्री स्वयं पनि होइन, त्यहाँदेखि मन्त्री लगायत अब अहिले त्यसै फोकटे घुमिहिँड्ने, जनताको ट्याक्सको पैसाको गाडीमा चढेर तेल पाएर के के उनीहरूको त्यो इन्जोय गरेर चाहिँ नि पार्टीलाई चाहिँ एकदम काँधमा बोकेर हिँड्ने मानिसहरू चाहिँ सम्पूर्ण मानिसहरू चाहिँ जिम्मेदार हुन्छ भोलि भोको र नाङ्गो सिक्किम देख्दाखेरि। किनभनेदेखि चाहिँ यस्तो पाराले सिक्किम कहिल्यै उँभो लाग्दैन। आर्थिक अवस्था यस्तो डरलाग्दो छ आजको दिनमा। हेर्नुहोस्, बाटो बनिएको छैन सिक्किमको। आज चाहिँ सिक्किममा हस्पिटलको हालत त्यत्तिकै खतरनाक छ हस्पिटलको, तर यहाँनिर मान्छेको गाउँ बस्तीमा पैसा छैन। मानिसहरूको तिते करेला र काँक्राको सिजनमा बिक्री भएको, सागसब्जी बिक्री हुँदैन यहाँनिर। बस्तीको अन्डाहरू ल्याएर घिउ छुर्पी ल्याउने बिक्री भएको छैन बस्तीको मान्छेहरूको। तर यस्तो यो चाहिँ दिनदिनै हामी सिक्किमको मानिसहरू चाहिँ गरिब हुँदै गएको सङ्केत हो। र यस्तो खालको भोलि अनिकालको माहौलमा धकेल्नु चाहिँ हामी प्रत्येक सिक्किमको जनताहरू चाहिँ जिम्मेदार हुन्छौँ। त्यस कारणले गर्दा हामी जति पनि हाम्रो सहुलियतहरू थापेर है हाम्रो सरकारको वरिपरि घुम्नेहरूले चाहिँ होइन यो सबै कुरा चाहिँ हाम्रो सरकारलाई चाहिँ राख्नु पर्यो, कुरा भन्नु पर्यो। आज हेर्नुहोस्, त्यो अस्ति एउटा कुनै कसले प्रेस कन्फरेन्स गर्यो भन्दैमा डल्लै धुर्ने टोली छ नि, जुन चाहिँ नारी शक्ति भनेर एसकेएम पार्टीको, त्यो नारी शक्ति चाहिँ त्यो हिजोको पीडितको लागि बोल्नु त कति स्याबासी दिन्छ पार्टीलाई, पार्टीको एसकेएम पार्टीलाई। त्यो एउटा विपक्षीमाथि धुरिनु भन्दाखेरि चाहिँ सेल्फ हेल्प ग्रुप पनि लु स्वयं सहायता समूह हो नि त तपाईँहरू। लु एउटा नारीलाई स्वयं सहायता गरेर देखाउनुहोस् त तपाईँहरू। एउटा परिभाषा जुन चाहिँ छ, एसएसजी भनेको परिभाषा जुन चाहिँ छ नि, त्यसलाई परिभाषित गरेर देखाउनुहोस् त तपाईँहरू। नारी शक्ति, लु शक्ति स्वरूप नारीहरूले त्यो शक्ति लगेर चाहिँ नि त्यो जसले त्यो पीडिता छ नि, त्यो दिल्लीमा होस्, सिक्किमको छोरी चेलीहरू जुन चाहिँ पीडिता छ नि, उनीहरूलाई चाहिँ नि न्याय दिलाउनुमा तपाईँको शक्ति लगाउनुहोस् त, शक्ति प्रदर्शन गर्नुहोस् त, अन्त चाहिँ मान्छौँ तपाईँहरू, तब चाहिँ हामी पनि मान्छौँ एसकेएम पार्टीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ हामी भन्न चाहन्छु होइन, यसरी यो तल दिल्लीमा एसल्ट भएको हाम्रो छोरी चेली जब यहाँ सिक्किममा आएर शरण लिइसकेपछि जति पनि त्यो एडभोकेटज्यूले भन्नुहुँदैछ, हामी त कानुनको जानकार होइनौँ, तर यसो गर्नुपर्छ उसो गर्नुपर्छ, स्वयं मुख्यमन्त्रीलाई गुहार लाउँदैछ भने चाहिँ यो चाहिँ नि महिला आयोगको लागि चाहिँ शर्मसारको कुरा हो। तपाईँहरूले यति बेला त्यो टोलीलाई भेटेर दिल्लीको नेसनल वुमेन कमिसनसँग करस्पोन्डेन्स चलाएर तपाईँहरूकोमा एडभोकेट छ, मेकानिजम छ, सरकार छ तपाईँको, त्यति बेला त्यो कामहरू चाहिँ तपाईँको गर्ने जिम्मेदारी हो कि न कि खदा लगाएर सरकारलाई धन्यवाद दिँदै हो हावा काट्नु चाहिँ महिला कमिसनको जिम्मेदारी होइन है। यो चाहिँ तपाईँहरूलाई दिएँ। आज एउटा छोरी चेलीलाई तपाईँको जिम्मेदारी सुरक्षाको र न्याय दिलाउने एउटा जिम्मेदारी सिक्किमको सरकारमाथि आइपरेको देखेँ र सम्पूर्ण टोली लागेर यो चाहिँ समस्यालाई सुल्झाउनु होला, त्यो चेलीलाई न्याय दिनु होला भनेर म तपाईँलाई चाहिँ, तपाईँहरू सरकारमा बस्नेहरूलाई चाहिँ नि म बिन्ती गर्दै म आजको भिडियो यहाँ राख्न चाहन्छु। धन्यवाद।